हेलो साथीहरू, नमस्ते, गुड आफ्टरनुन साथीहरू।
जब जब तेरे जैसे उसे काला
तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु साथीहरू। यो बाहिरको लाइट है, यहाँ चाहिँ यस्तो गर्मी छ साथीहरू सिलगढीमा चाहिँ।
नजर
आजको मेरो लन्चमा चाहिँ के छ भने साथीहरू तपाईँहरूलाई देखाउने छु।
चॉपर आराम से मार सकता
हेर्नु, यो चिकनको मसला बनाएको साथीहरू। मैले चाहिँ मोमो बनाउँदैछु साथीहरू, यहाँ बनाइसकेँ। यहाँ पनि मैले बनाएको साथीहरू, ठिकै चल्दो मिल्दो मोमो बनाउँदैछु साथीहरू।
कि मैंने कानून तोड़ा है। मार दिया।
मैले चाहिँ मोमो बनाउँदैछु साथीहरू। खै यहाँ फोन राख्नु पर्यो। ओहो, हल्लिँदैछ।
जिसने भी तुझे चाहा है उसे मार दूंगा मैं। मेरा तो
यहाँ हेर्नु ल साथीहरू, मैले मोमो बनाएको चाहिँ
तेरी औकात नहीं मुझे मारने की।
चल्दो मिल्दो मोमो बनाउँछु साथीहरू। तर म यति साह्रो जान्ने त होइन, खानु ओर्नु चल्दो, खानु ओर्नु चल्दो मिल्दो मोमो।
सके तो बचा ले अपने आप को।
हाम्रो नेपालीको चाहिँ फेभरेट मोमो हो नि त है साथीहरू। अब उता त त्यति खाइ हुँदैन हो। अब दिल्लीमा चाहिँ मोमो त पाउँछ साथीहरू, तर सोयाबिन हालेर हो। अब रुममा कोही कोही बेला बनाउँछु मैले एक्लै, अन्त एक्लै खानु मन लाग्दैन। आज घरमा बनाएको मोमो
मैंने गलत किया क्या? गलत तुमने नहीं करे।
नुहाइधुवाइ गरेर मोमो बनाउनु बसेको साथीहरू, पसिनै पसिना भए।
झूठ कहा कि वो हार्ट अटैक से मर गया। कमाल, इतना होने के बाद तुम अपने भाई को गुनहगार होने के बजाय बाहर होने का सबूत ढूंढते हो।
हेर्नुहोस् है साथीहरू, मैले मोमो बनाएको 2 बज्न आँटिसक्यो, खाना छैन,
सागर जैसे शांत आदमी को छोड़ के दोनों ने दिया है और ये तो सिर्फ शुरुआत है।
कहिले पाक्नु अब यो। अन्त तपाईँहरू सबैले भोट लाउनु भयो होला है।
अब
ए
गुनहगार को सजा
मलाई आज एउटा कुरोमा क्या साथीहरू हाँस उठिरहेको छ।
होने के बजाय बाहर
के भन्दाखेरि चाहिँ भोटको बारेमा। हिजो क्या साथीहरू म भोट लाउनु गएको थिएँ नि त, मैले भिडियो पनि हालेको छु, तपाईँहरूले हेर्नुभयो होला हो। यति टाढो साथीहरू, मेरो घर चाहिँ दार्जिलिङ हो। दार्जिलिङमा पनि साह्रै टाढो जानुपर्छ म चाहिँ हो भोट लाउनुको लागि। गाडी लगेर गएको थिएँ, गाडी पाउँदैन फेरि त्यहाँ हो। अन्त फेरि त्यहाँबाट सिलगढी आउनु परेको साथीहरू, थाकेर मर्नु भएको भनौँ न, राति हुँदो हो। भोक्कै आइपुगेको म, खाना खानु मन लागेन, त्यो खाना बनाइरहेको थियो, कहाँ खाना खाइरहनु हो, खाना खानु खाना खानु भन्दै थियो, नखाइ आएको, भोकै सिलगढी आइपुगेको म। दार्जिलिङ बजारमा पनि केही खाइनँ हो, गाडीको अभावले गर्दाखेरि त्यहाँनिर। अन्त गाडी लिइकन आएको। सिलगढीमा पनि साथीहरू पुरा गर्मी भएको छ अहिले त, गर्मी चलेको छ। अब एउटा गर्छु, भिडियो पनि लामो पो भयो क्या हौ।
तुम अलीना को फ़ोन करेगा।
भिडियोमा चाहिँ अलिकति लामो भयो है साथीहरू, हेर्नु ल। यति बनाइसक्यो। ए अचार, यसमा चाहिँ बदामहरूको बनाएको छ। हुन्छ साथीहरू, बाई बाई।